हेलो साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको concrete technology and masonry design भन्ने हाम्रो सब्जेक्ट अन्तर्गत रहेर चाहिँ युनिट टूमा रहेर, युनिट टू र युनिट थ्रीकोमा रहेर दुईवटै च्याप्टरबाट रहेर चाहिँ म आज भेरी सर्ट क्वेसनमा भनेको हाम्रो 4 मार्क्स, सरी, 2 मार्क्समा सोध्न सक्ने थ्योरीको भिडियो लिएर आएको छु युनिट टू र थ्रीबाट है त। र यसको अब 4 मार्क्सको सोध्न सक्ने अनि न्युमेरिकलहरू त हामीले अगाडि नै सबै हालिसकेका छौँ, तपाईँले अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। आज हामीले जस्ट थ्योरी 2 मार्क्समा के के सोध्न सक्छ, अहिलेसम्म सोधेको क्वेसनहरू हामी सल्भ गर्नेछौँ र युनिट टूमा चाहिँ हाम्रो छ design and properties of fresh concrete छ भने युनिट थ्रीमा चाहिँ हाम्रो के छ, स्ट्रेन्थ अफ कन्क्रिट छ है त। सो यो दुईवटा च्याप्टरको चाहिँ 2 मार्क्समा सोध्न सक्ने चाहिँ क्वेसनहरू हामी डिस्कस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। भनेपछि फर्स्टमा भनेको युनिट टूबाट सुरु गरौँ। युनिट टूमा सकेपछि हामी युनिट थ्रीमा पनि यसमा हेर्नेछौँ। फर्स्टमा सोध्न सक्ने very very important, what is nominal and mix design of concrete? धेरै चोटि सोधेको क्वेसन हो र सोध्न सक्छ। नोमिनल मिक्स के हो, मिक्स डिजाइन के हो त भन्ने कुरा है त। नोमिनल मिक्स भनेको concrete in which cement, sand and aggregate are mixed in a fixed ratio like 1:2:4 होइन, यो नै हो नि त। भनेको without considering exact calculations for strength or workability, use for small works like footing, pavement। भनेको यो चाहिँ जुन स्ट्यान्डर्ड मेरो छ 1:2:4 हो कि 1:1.5:3 हो कि, अब स्ट्यान्डर्ड जुन मेरो छ त्यो स्ट्यान्डर्डमा म मिक्स गर्छु। मैले त्यसमा एक्ज्याक्टली त्यसमा चाहिँ कन्सिडर चाहिँ exactly calculation of the strength of workability भनेको मेरो एक्ज्याक्ट फिल्डमा चाहिने मेरो वर्केबिलिटी अथवा स्ट्रेन्थ जतिसुकै होस्, मैले चाहिँ यतिलाई नै एडप्ट गर्छु क्या, यतिलाई नै गर्छु। भन्नुको मतलब एक्ज्याक्टली रिक्वायर्ड हुने खालको होइन कि मैले स्ट्यान्डर्ड मेरो जुन रेसियो छ यसलाई नै मैले फलो गरेर चाहिँ मैले मिक्स गर्छु भने त्यसलाई नै म के गर्छु, नोमिनल मिक्स भन्छु है त, सिम्पल। अब मिक्स डिजाइन भनेको त के हो त भन्दाखेरि concrete in which the proportion of cement, sand, aggregates are and water are हाम्रो scientifically calculated to achieve a design strength, durability and workability। भनेको चाहिँ यसमा चाहिँ मेरो आवश्यक अनुसार मलाई म स्ट्रक्चर बनाउँदैछु, म फुटिङ बनाउँछु होला, मैले जुनै पनि स्ट्रक्चर बनाउँदै गर्दा त्यो स्ट्रक्चरलाई चाहिने खालको ड्युरेबिलिटी स्ट्रेन्थ दिनलाई पहिला चाहिँ मैले क्यालकुलेसन गर्छु। अनि जसरी मैले क्यालकुलेसन गर्दा जति जति मेरो पोर्सन आउँछ हो त्यति त्यति सिमेन्ट हाल्ने, त्यति एग्रिगेट हाल्ने, त्यति नै हाम्रो कोर्स एग्रिगेट अनि वाटर हाल्ने छ। हो त्यो मिक्सलाई चाहिँ मैले के भन्छु, मिक्स डिजाइन भन्छु। के भनेको यो चाहिँ मिक्स डिजाइन भनेको exactly calculation of strength and durability रिक्वायर्डको बाट चाहिँ हामीले प्रोपोर्सनलाई मिक्स गर्छौँ भने नोमिनल मिक्समा चाहिँ मलाई चाहिने चाहिँ एक्ज्याक्ट ड्युरेबिलिटी स्ट्रेन्थ जतिसुकै होस्, तर मैले चाहिँ स्ट्यान्डर्ड कन्डिसनलाई अथवा स्ट्यान्डर्ड रेसियोलाई चाहिँ फलो गरेर मैले मिक्स गर्छु भने त्यो चाहिँ नोमिनल मिक्स हो। यति नै फरक छ है त। अब जाउँ टूमा जाउँ है त। डिफाइन सेग्रिगेसन एन्ड ब्लिडिङ है, एकदमै इम्पोर्टेन्ट छ यो फ्रेस कन्क्रिटको प्रोपर्टी पनि हो, थ्योरीमा त्यसै पनि सोध्न सक्छ नत्र segregation and bleeding most important छ है त। सो अब सेग्रिगेसन भनेको के हो त भन्दाखेरि segregation is the separation of coarse aggregate, हेर्नुहोस् त, coarse aggregates from the cement paste है त, and fine aggregate in fresh concrete हाम्रो loading to non uniform mix है त। नन युनिफर्म मिक्स हुन भएको कारणले चाहिँ सेग्रिगेसन भनेको सेपरेसन, जस्ट हाम्रो छुटिनु कुन coarse aggregate from the cement paste and fine aggregate भनेको हाम्रो कोर्स एग्रिगेट चाहिँ हाम्रो सिमेन्ट पेस्टबाट र फाइन एग्रिगेटबाट चाहिँ यो चाहिँ छुटिन्छ अथवा एक आपसमा छुटिनु, त्यही नै हाम्रो सेपरेसन, सरी सेग्रिगेसन है त। अब यो कज के के कारणले हुन्छ भन्दाखेरि एक्सेसिभ वाटर इन मिक्स, बढी वाटर भयो भने हुन्छ, improper mixing or handling, improper mix खासै भएन भने पनि राम्रो यो चाहिँ अब सेग्रिगेसन प्रब्लम हुनसक्छ। अर्को dropping concrete from a great height भनेको एकदमै अग्लो हाइटबाट चाहिँ झट्टै हामीले कन्क्रिटहरू फाल्दै गर्दा अब त्यसमा पनि सेपरेसन हुन्छ है त। सो यो कुरा भयो। अब यसको इफेक्ट के के हुन्छ त भन्दाखेरि अनइभन स्ट्रेन्थ बन्ने भयो होइन, होनी कम्बिङको खालको पुवर ड्युरेबिलिटी। अब प्रिभेन्सनको लागि के गर्न सक्छ भन्दाखेरि प्रोपर वाटर सिमेन्ट रेसियो पक्कै पनि यो गर्नै पर्ने हुन्छ। अर्को एडक्वेट मिक्सिङ, राम्रोसँग मिक्स गर्ने, एन्ड केयरफुल ह्यान्डलिङ है त, यो भयो। अब सेकेन्डमा ब्लिडिङ। ब्लिडिङ भनेको जस्ट के हो, यो चाहिँ upward movement of the water. Bleeding is the upward movement of water in freshly placed concrete causing water to appear on the surface भनेको सर्फेसमा चाहिँ वाटर उग्दाखेरिको त्यो कन्डिसनको कारणले चाहिँ जस्ट हाम्रो कन्क्रिटको चाहिँ वाटर चाहिँ अपवार्डमा मुभमेन्ट हुन्छ है त। भनेको माथि माथि पानी जम्छ, तल तल चाहिँ मेरो कन्क्रिटहरू बस्छ, त्यो कन्डिसन हो त क्या। अब कज भनेको एक्सेसिभ अथवा एक्सेस वाटर इन मिक्स, बढी वाटर भएको कारणले, लो फाइन एग्रिगेट कन्टेन्ट होइन, फाइन एग्रिगेट लो हुन भएको कारणले पनि हुनसक्छ। अर्को पोर ग्रेडिङ है त, ग्रेडिङ साइजहरू नमिल्दा पनि हुनसक्छ है त कन्क्रिटको। अर्को यसको इफेक्टहरू है त विक सर्फेस लेयर, अर्को रिड्युस्ड बोन्ड विथ रेन्फोर्समेन्ट, अर्को मोर श्रिङ्केज क्र्याक्सहरू। भनेपछि यसलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि अब प्रोपर मिक्स डिजाइन, अघिको भयो, युज वेल ग्रेडेड एग्रिगेट, ग्रेडहरू मिलाउने, अभोइड एक्सेसिभ वाटर है त, वाटर सिमेन्ट रेसियोलाई के गर्ने, कन्ट्रोल गर्ने हो है त।
अब थर्ड नम्बरमा चाहिँ के छ हाम्रो क्वेसन भन्दाखेरि, what is called curing, why it is done है त। क्युरिङ भनेको के हो, यो किन गरिन्छ त, अथवा यसको इम्पोर्टेन्स, नेसेसरी एउटै, अब्जेक्टिभ्स भन्ने एउटै हो। अब curing is the process of manufacturing adequate है त, sorry, maintaining adequate moisture, temperature and time in a freshly placed concrete to allow proper hydration of cement है त, अथवा हाइड्रेसन अफ सिमेन्ट अथवा गेन अफ स्ट्रेन्थ भनौँ, जेसुकै भनौँ। र त्यो गर्नलाई चाहिँ हामीले मेन्टेन गर्नु भनेको मोइस्चर कन्टेन्टलाई, टेम्परेचर, हिटलाई र टाइमलाई चाहिँ हामी मेन्टेन गर्छौँ फ्रेसली कन्क्रिटमा चाहिँ भने त्यो प्रोसेसलाई नै हामीले के भन्छौँ? क्युरिङ भन्छौँ है त। अब पर्पज अफ क्युरिङ भनेको चाहिँ स्ट्रेन्थ डेभलपमेन्टको लागि भयो, पक्कै पनि स्ट्रेन्थको यसले दिने भयो। अर्को इम्प्रुभ ड्युरेबिलिटीको लागि हुने भयो, होइन? त्यस्तै गरी अर्को भनेको हाम्रो प्रिभेन्ट क्र्याक्सहरू, अर्को पुवर हाइड्रेसन भयो, होइन, सरी, प्रोपर हाइड्रेसनको लागि भयो। अर्को to protect the surface from dusting, scaling and rough सर्फेसेसबाट है त। र यसको मेथड्स अफ क्युरिङ are भनेको अब यो पहिला हामी थ्योरीमा हेरिसक्यो। जस्तै एउटा हाम्रो वाटर क्युरिङ, वेट क्युरिङ भन्ने छ, मेम्ब्रेन क्युरिङ, सिलिङ क्युरिङ, अर्को स्टिम क्युरिङ अथवा हिट क्युरिङ भन्ने छ, अर्को इन्सुलेटिङ क्युरिङ हुनसक्छ त। सो यति नै है त। यति गर्दाखेरि योबाट सोध्न चाहिँ लगभग 2 मार्क्स यति नै। 4 मार्क्सको हामीले सबै थ्योरी हेर्दाखेरि अरू बाँकी सबै कभर भइसकेको छ भने अब हामीले युनिट थ्रीबाट हेर्छौँ है त। स्ट्रेन्थ अफ कन्क्रिटबाट चाहिँ हामी हेर्छौँ। 2 मार्क्समा सोध्न सक्ने के के छ त? फर्स्टमा, what are the various types of strength of concrete त? कन्क्रिटको भेरियस टाइप्स अफ स्ट्रेन्थ के के छ त भन्ने यो त 4 मार्क्समा पनि इम्पोर्टेन्ट छ, 2 मार्क्स पनि इम्पोर्टेन्ट छ त। अब यसमा धेरै टाइप्सको छ। अब हल्का सुरुमा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ है त। कम्प्रेसिभ स्ट्रेन्थ भनेको चाहिँ resistance of concrete to pushing or हाम्रो क्रसिङ फोर्सेस है त। पुसिङ खालको, क्रसिङ खालको फोर्सलाई रेसिस्ट गर्न सक्ने भनेको कम्प्रेसिभ स्ट्रेन्थ हो। भनेपछि टेन्साइल स्ट्रेन्थ भनेको resisting of pulling or stretching है त, तान्नु अथवा घसेर, तान्नु अथवा भनौँ एक खुम्च्याउनु खालको होइन, यो भयो। अर्को फ्लेक्सरल अर बेन्डिङ स्ट्रेन्थ भनेको resistance of bending or bending स्ट्रेसेसहरू होइन, योलाई रेसिस्ट गर्न सक्ने। अर्को भनेको सियर स्ट्रेस हो। यो भनेको resistance to sliding or shearing forces, important in beam and slabs हुन्छ। अर्को भनेको इम्प्याक्ट स्ट्रेन्थ भनेको ability to resist sudden loads or shock है त, सक्स भयो। अर्को चाहिँ फ्याटिग स्ट्रेन्थ भन्ने छ, resistance to repeated or cyclic load भन्ने छ है त। यो भयो क्रिप स्ट्रेन्थहरू हुनसक्छ, अरू पनि धेरै छ, मैले यति नै लेखेँ 2 मार्क्सको लागि है त। सो अब सरी, सेकेन्डमा चाहिँ मेरो छ define non destructive test of concrete अथवा एनडिटी है त। भनेको non destructive test of concrete है त। कन्क्रिटमा अथवा जुनैमा पनि नन डिस्ट्रक्टिभ टेस्ट भनेको के हो त भन्ने कुरा है त। यो भनेको method used to evaluate the quality है त, quality, strength, uniformity, durability and हाम्रो integrity of concrete structure without causing any damage भनेको कुनै पनि हाम्रो स्ट्रक्चर छ, त्यसलाई चाहिँ बाहिरबाट कुनै पनि ड्यामेज नगरिकन त्यो भित्रको हामीले के छ, स्ट्रेन्थ, क्वालिटी भनौँ, युनिफर्मिटी, ड्युरेबिलिटी चाहिँ मेजर गर्ने एउटा प्रोसेस, एउटा टेक्निकलाई नै के भन्छौँ? एनडिटी, नन डिस्ट्रक्टिभ टेस्ट भन्छ है त। It helps to detect cracks in voids अनि अर्को honeycombing and other defects and is widely used for existing structures quality control and maintain purposes भनेको यसले चाहिँ अब के गर्छ भन्दाखेरि भित्रको क्र्याकहरू होइन, त्यसको होनीकम्बिङ खालको डिफेक्टहरू चाहिँ यसले चाहिँ के गर्छ, पत्ता लगाउने काम गर्छ विदाउट कजिङ एनी ड्यामेज त। यो कुरा भयो। अब अर्को भनेको 4 नम्बरमा एकदमै इम्पोर्टेन्ट छ, difference between destructive and non destructive test है त। भेरी भेरी इम्पोर्टेन्ट छ 4 मार्क्समा एज वेल एज 2 मार्क्समा पनि है त। सो 2 मार्क्सको लागि चाहिँ कति लेख्ने भन्ने कुरा है त। अब फर्स्टमा डिस्ट्रक्टिभ टेस्ट भनेको चाहिँ concrete is damage or destroy। यसमा चाहिँ हाम्रो जुन स्याम्पल छ अथवा कन्क्रिट छ, त्यो चाहिँ डिस्ट्रोय गर्नै पर्छ, फुटाएर हेर्नु पऱ्यो होइन, त्यसलाई टुक्राएर हेर्नु पऱ्यो, त्यस्तो टाइपको। नन डिस्ट्रक्टिभमा चाहिँ कन्क्रिट is not damage हुन्छ। अब यसमा रिक्वायर्स स्पेसिमेन कोर्स भनेको यसमा स्पेसिमेन चाहियो, एउटा स्याम्पल बनाउनै पऱ्यो जसलाई फुटाएर हामी खेरो फाल्नु पर्ने छ भनेपछि यसमा can test in situ structure भनेको चाहिँ मैले बनाइसकेको मेरो बिल्डिङकै कुनै एउटा एलिमेन्ट, जस्तै मैले त्यसकै फ्लोरमा, त्यसकै रुफमा भनौँ, स्ल्याबमा भनौँ, त्यसकै कोलममा, बिममा चाहिँ मैले टेस्ट गर्न सक्छु है त, बनाइसकेको स्ट्रक्चरमा है त। भनेपछि यसमा हाम्रो डिस्ट्रक्टिभ टेस्टमा चाहिँ प्रोभाइड्स एक्जेक्ट स्ट्रेन्थ, तर हाम्रो फुटाएर हेर्दाखेरि त्यसमा एक्जेक्ट देखिन्छ भनेपछि यसमा प्रोभाइड एप्रोक्सिमेट स्ट्रेन्थ भनेको हाम्रो एकुरेसीको हिसाबमा चाहिँ डिस्ट्रक्टिभ टेस्ट चाहिँ बेस्ट रहेछ, यो बुझियो होइन। अर्को भनेको more time consuming and costly भनेको डिस्ट्रक्टिभ लागि कस्टली हुनुभयो, किनभने स्याम्पल बनाउनु पऱ्यो छुट्टै, त्यसलाई फुटाएर खेरो फालिसक्यो भनेपछि अलिकति इकोनोमिकल चाहिँ भएन है त। मोर टाइम पनि चाहियो, स्याम्पल पनि बनाउनु पऱ्यो होइन, अनि यतापट्टि क्विक एन्ड इकोनोमिकल हुने भयो नन डिस्ट्रक्टिभ टेस्ट चाहिँ। अब इक्जाम्पल अफ डिस्ट्रक्टिभ टेस्ट भनेको कम्प्रेसिभ टेस्ट हुनसक्छ, फ्लेक्सरल टेस्ट हुनसक्छ। भनेपछि नन डिस्ट्रक्टिभमा चाहिँ हाम्रो रिबाउन्ड ह्यामर टेस्ट अनि अल्ट्रासोनिक पल्स भेलोसिटी भन्ने छ। र हाम्रो डिस्ट्रक्टिभ टेस्ट भनेको use for a new concrete quality कन्ट्रोलको लागि हो भने नन डिस्ट्रक्टिभ टेस्ट भनेको युज फर एक्जिस्टिङ स्ट्रक्चर्स मेन्टेनेन्सको लागि चाहिँ हामीले बनाउँछौँ है त, यो गर्छौँ। अब क्वेसन नम्बर 5मा छ, Define water cement ratio. Water cement ratio भनेको के हो त भन्ने कुरा है त। Water cement ratio, WC ratio, is the ratio of the weight of the water to the weight of the cement used in concrete mix भनेको वाटर र सिमेन्ट जुन हाम्रो कन्क्रिट युज छ, त्यो दुइटाको हाम्रो रेसियो नै रहेछ है त। सो वाटर सिमेन्ट रेसियो भनेको weight of water upon weight of the cement हुन्छ। So it controls workability, strength and durability of the concrete है त। यति कुरा छ है त। सो अब अर्को भनेको हाम्रो डिफाइन हार्डनिङ है त, हार्डेन कन्क्रिट है त। हार्डेन कन्क्रिट भनेको के हो भन्ने कुरा है त। सो हार्डेन कन्क्रिट भनेको hardened concrete is the concrete that has a set and gain strength after hydration, capable of withstanding compressive, tensile and flexural strength भनेको हार्डन कन्क्रिट भनेको जस्ट हाम्रो पेस्ट फर्ममा नभएर चाहिँ पेस्ट फर्मभन्दा त्यसलाई पार गरिसकेपछि जुन हार्ड छ, जुनले स्ट्रेन्थ गेन गरिसकेको वाला, त्यही नै हो। अब यसको प्रोपर्टिज भनेको हाई कम्प्रेसिभ स्ट्रेन्थ भयो, low tensile strength, flexural strength होइन, durability against weather and chemical, density, low permeability, shrinkage and creep भन्ने छ त। अब यसको लागि 7 नम्बरमा लास्ट क्वेसन छ, define gel space ratio and porosity भन्ने छ त। अब gel space ratio is the ratio of the volume of cement gel hydrated cement product to the total volume of the cement paste plus capillary pores in cement है त। भनेको it indicates how much of the cement paste has hydrated and fill the space. अब जेल स्पेस रेसियोको formula volume of gel upon volume of gel plus capillary pores हुन्छ है त। यो भयो। र पोरोसिटी भनेको चाहिँ के हो? Porosity is the ratio of the volume of voids, air or water filled space to the total volume of material है त। भनेको टोटल भोल्युम अफ भोइड्स अपनमा टोटल भोल्युम अफ मेटेरियल है त। पोरोसिटी भनेको volume of voids upon total volume into 100% है त। सो यति गर्दाखेरि यो पनि कम्प्लिट भयो है त। सो आजलाई चाहिँ हामी यति नै गर्नेछौँ। यति गर्दा लगभग हामी सबै कम्प्लिट भइसकेको छ है त। सो आजलाई यति नै गर्नेछौँ। हामी अरू भिडियोमा फेरि पनि भेट्नेछौँ। सबैलाई bye bye and best of luck.